नमस्ते अनि स्वागत छ दर्शकबिन, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी नेपाल। आज हामी कुराकानी गर्नेछौँ यही माघ 24 गते प्रदर्शनमा आउन लागेको चलचित्र सेल्फी किङ र सो फिल्मका अभिनेता बिपिन कार्कीको बारेमा।
नमस्ते दर्शकवृन्द, म हरि। आराम हुनुहुन्छ? ल अब एकैछिन यता ध्यान दिउँ है त।
जस्तोसुकै चरित्रमा पनि आफूलाई घुसाउन खप्पिस अभिनेता बिपिन कार्कीले लुट, छड्के, ताण्डव, सुन्तली, पशुपति प्रसाद, जात्रा, लुटु, नाका, लालपुर्जा, हरि, प्रसाद, गोपी, जात्रै जात्रा जस्ता दर्जनौं चलचित्रमा आफ्नो जादुमय कला क्षमता प्रस्तुत गरिसकेका छन्। उनले आफूलाई मोस्ट ट्यालेन्टेड एन्ड डिमान्डेड कलाकारको अग्रपन्क्तिमा सूचीकृत गरिसकेका छन्।
नाटकैदेखिको कुरा गरौँ, नाटकमा चाहिँ एउटा लौरो मात्रै बोक्ने त्यो पर सिपाहीको रोल हुन्थ्यो जसमा डायलगै हुँदैन थियो। अनि डायलग पाउनलाई हामी चाहिँ अनि खोक्ने खोक्ने सोक्ने बोलेको सुनाउनु पऱ्यो दर्शकलाई, त हेर्न आएको छ, उभिएको उभे गरे त यो त कसैले रोक्दैन डाइरेक्टरले।
नाटकबाट कलायात्रा सुरु गरेका अभिनेता बिपिन कार्की पहिलोचोटि चलचित्र आचार्यमा देखा परे। त्यसपछि उहाँले चलचित्र छड्केबाट बिन्दुको रोलबाट आफ्नो दमदार डेब्यू गरे।
नाम बिन्दु, मेरो नाम बिन्दु, बुझे? जहाँ गए पनि दाजु बहिनी भनिदिने यार, बेइज्जत हुने बुझे? छोड्दे मैले गएँ रुँदै रुँदै जाओस् पुरा त्यो।
छड्के फिल्मको उनको चर्चित डायलग पनि हो। त्यस्तै ताण्डवमा प्रतीक, सुन्तली चलचित्रमा विदुर र the black hand जस्ता चलचित्रमा उनले आफ्नो अभिनय क्षमताको ठाउँ जमाइसकेका छन्। त्यसपछि 2074 सालमा रिलिज भएको चलचित्र पशुपति प्रसादमा उनले भस्मी डनको भूमिकामा अभिनय गरेका थिए।
बाबा जय शम्भो।
जय शम्भो, रक्षा करो।
क्या है बाबा, क्या ये लोहा के है? लकड़ी की भी बना सकते हैं।
हाँ, बना सकते हैं।
फोटो खींचेंगे। हाँ।
चलचित्र पशुपति प्रसाद उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। पशुपति प्रसाद फिल्मको उनको अभिनय यति धेरै रुचाइयो कि सबैले उनको स्वर नै त्यस्तै हो सोचेका थिए।
ओइ, खोइ।
दाइ, दाइ भयो दाइ, छोडिदिउँ, नहानु भयो दाइ। कस्तो माया लाएर आयो दाइ, दुब्लो पातलो छ दाइ।
सोही फिल्ममा गरेको अभिनयबाट बेस्ट एक्टर इन सपोर्टिङ रोलमा नेसनल फिल्म अवार्ड 2016 को विजेता बने। पशुपति प्रसादको अपार सफलतापछि उनले चलचित्र जात्रामा फणिन्द्र तिम्सिना नामको पात्रमा पहिलो पटक प्रमुख भूमिकामा वर्षा राउतसँग जोडी बनाएर अभिनय गरे।
लक्ष्मी चाहिँ नि आफै हाम्रो घरमा भित्रिँदाखेरि यसरी अपमान हेला गर्नुहुन्छ।
चलचित्र जात्राले पनि निकै राम्रो व्यापार लियो।
सही, हामीले सकिन्छ भने यति बेला एकदम गरिब भएर देखाउनुपर्छ।
जात्राको सफलतापछि उनले लुट्टु फिल्ममा पित्तल डनको भूमिकामा अभिनय गरे।
धेरै बोल्ने बानी।
चलचित्र लुट्टु बक्स अफिसमा हिट भएसँगै उनको स्टारडमले पनि शिखरतर्फ मोडिने अवसर प्राप्त गरे। त्यस्तै उनले नाका फिल्ममा गोल्डी डन, लालपुर्जा फिल्ममा नरसिंह,
My name is Om Narsingh and this is my jagga.
Hari फिल्ममा हरि जस्ता पात्रको अभिनय गरिसकेका थिए। आफ्नो अभिनय क्षमताले दर्शकहरूको मन मनको राजा बनेका उनले प्रसाद चलचित्रमा नम्रता श्रेष्ठसँग बाबुरामको भूमिकामा देखिए।
त्यसलाई भेटिदिएँ आज।
हात कता हो?
व्यावसायिक र समीक्षात्मक दुवै रूपमा सफल चलचित्र प्रसादपछि उनले एकपछि अर्को गर्दै गोपी र जात्रै जात्रा चलचित्रमा अभिनय गरे। गोपी चलचित्र राम्रै चलेसँगै उनले अभिनय गरेको चलचित्र जात्रै जात्राले हलमा 51 दिन मनाउन सफल भएसँगै
तपाईँ यो दाँतको ग्यापमा सुनले भर्नुहोस्, म एउटा ठुलो सैलुन।
यो वर्षको ब्लकबस्टर मुभी बन्न सफल भयो। धेरै चलचित्रमा जादुमय अभिनय गरेका कार्कीको यही माघ 24 गते चलचित्र सेल्फी किङ प्रदर्शन हुँदैछ। बिपिन कार्कीको सेल्फी किङ अवतारलाई स्थान दिँदै चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। चलचित्रमा उनी टेलिभिजनको हास्य कार्यक्रम प्रस्तोताको भूमिकामा देखिएका छन्, जसमा टेलिभिजन प्रस्तोता वा कलाकारले आफूले पाएको सफलता र व्यक्तिगत जीवनबीचको सन्तुलन मिलाउन गर्ने सङ्घर्षको कथा देखाइएको छ। नाटक तथा हास्य जनराको यस चलचित्रमा विशाल सापकोटाको निर्देशनमा बिपिन कार्कीको शीर्ष भूमिकामा अभिनय रहेको छ। साथै चलचित्रमा लक्ष्मी बरदेवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, जीवन भट्टराई र कमल देवकोटा लगायतका कलाकारको अभिनय रहेको छ भने नायिका केके अधिकारीको विशेष भूमिकामा अभिनय रहेको छ। गत वर्षको चलचित्र प्रसादका निर्देशक दिनेश राउत र सुभाष थापाले संयुक्त रूपमा निर्माण गर्न लागेको सेल्फी किङले बक्स अफिसमा कतिको सफलता हासिल गर्न सक्ला त, यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, चलचित्र सेल्फी किङको बारेमा तपाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गरी दबाउन नबिर्सिनुहोला र यस्तै यस्तै जानकारीमूलक मनोरञ्जनात्मक भिडियोहरूको लागि हामीसँगै रहनुहोला। धन्यवाद।
राजेश हमालको फिल्म गोर्खाली ठुल्दाइमा ठ्याक्कै यही सिन छ ल।